कोही बेला स्क्यान गर्नुपर्ने हुन्छ र त्यो समयमा हामी जबरजस्ती स्क्यान त गर्छौँ तर भनेको जस्तो रिजल्ट हुँदैन र त्यो समयमा आफ्नो मेसिनलाई हामी दोष दिने गर्छौँ र मेसिनलाई दोष नदिएर आफ्नै नजान्नुको कारणले गर्दा राम्रो रिजल्ट हुन सक्दैन। फोटो, पिक्चर्स या कुनै पनि डकुमेन्टलाई प्रिन्टरद्वारा कसरी सही तरिकाले स्क्यान गर्नु त्यो म आजको यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। नमस्ते साथीहरू, टेक साथी युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत गर्दछु। मेरो नाम हो अजित। आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सबैभन्दा पहिले आफ्नो प्रिन्टरलाई अन गर्नुहोस्। त्यसपछि जुन चाहिँ फोटो, पिक्चर्स या डकुमेन्टलाई स्क्यान गर्न चाहनुहुन्छ त्यसलाई स्क्यानर ग्लासमा राख्नुहोस् र म एउटा फोटोलाई स्क्यान गर्न चाहन्छु र जुन यो मेरो फोटो रहेको छ र म क्लास 6 मा पढ्दाखेरि खिचेको मैले फोटो छ र यो फोटोलाई म स्क्यान गर्नेछु र यो फोटोलाई म स्क्यानर ग्लासमा राख्नेछु। त्यसपछि यो स्क्यानर यो कभरलाई लाउनुहोस्। त्यसपछि आफ्नो प्रिन्टर ल्यापटप या कम्प्युटरसँग कनेक्ट गर्नुहोस् र मेरो अलरेडी कनेक्ट भइसकेको छ। त्यसपछि आफ्नो स्क्यानर सफ्टवेयरलाई ओपन गर्नुहोस्। ओके, त्यसपछि स्क्यान अ डकुमेन्ट अर फोटोमा क्लिक गर्नेछु। त्यसपछि यो डायलग बक्स ओपन हुनेछ र यदि तपाईँ फोटोमा गर्न चाहनुहुन्छ भने यो अप्सनलाई सेलेक्ट गर्नुहोस्। या आफ्नो फोटो, पिक्चर्स या डकुमेन्टलाई पिडिएफ फाइलमा गर्न चाहनुहुन्छ भने यहाँनिर डकुमेन्ट टु फाइलमा यो अप्सनलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र म सिम्पल फोटोमा गर्न चाहन्छु र त्यसैले म यहाँनिर फोटोलाई सेलेक्ट गर्नेछु। र यदि तपाईँ पिडिएफ फाइलमा गर्न चाहनुहुन्छ भने यो अप्सन सेलेक्ट गर्नु सक्नुहुन्छ र फोटोमा गर्न चाहनुहुन्छ भने यो अप्सनलाई सेलेक्ट गर्नुहोस् र म फोटोमा गर्न चाहन्छु र त्यसैले मैले यो अप्सनलाई सेलेक्ट गरिरहेको छु। र त्यसपछि यहाँनिर फोटो टु फाइल र स्क्यान साइज, यहाँनिर स्क्यान साइजको यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर भिन्दै भिन्दै साइजहरू पाउनुहुनेछ र म सबैभन्दा यो फर्स्ट एन्टायर स्क्यान एरियालाई सेलेक्ट गर्नेछु। त्यसपछि आउटपुट टाइप यहाँ क्लिक गर्नुहोस् र आउटपुट टाइप तपाईँले कलर या ग्रे स्केल या ब्ल्याक एन्ड व्हाइट जुनमा गर्न चाहनुहुन्छ यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ र म कलरमा गर्न चाहन्छु, त्यसैले म कलर सेलेक्ट गर्नेछु। त्यसपछि रेजोल्युसन यहाँनिर क्लिक गर्नुहोस् र यहाँबाट रेजोल्युसन पनि सेलेक्ट गर्न सक्नुहुनेछ र सबैभन्दा बेस्ट रेजोल्युसन 3000 DPI हुनेछ र यसलाई नै सेलेक्ट गर्नुहोस् र म यसलाई नै गर्नेछु। र त्यसपछि आइटम टाइप यहाँनिर सेलेक्ट गर्नुहोस्। यदि तपाईँ डकुमेन्ट तपाईँले गर्दै हुनुहुन्छ भने डकुमेन्टमा गर्न सक्नुहुनेछ र म फोटो गर्दैछु, त्यसैले म फोटो यहाँनिर सेलेक्ट गर्नेछु। त्यसपछि फाइल टाइप यहाँनिर क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर चारवटा फाइल टाइप पाउनुहुनेछ, बिटम्याप, जेपिइजी, पिएनजी र टिआइएफएफ र यी मध्ये पिएनजी सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि यो बाई डिफल्ट छोडिदिनुहोस् र त्यसपछि स्क्यानमा क्लिक गर्नुहोस् र जुन फोटो, पिक्चर्स या डकुमेन्ट स्क्यान गर्दै हुनुहुन्छ र त्यो यहाँनिर पाउनुहुनेछ र केही क्षण वेट गर्नुहोस्, स्क्यान जारी नै छ। ओके, यहाँ अलिकति आइसकेको छ मेरो फोटो। ओके, र जबसम्म कम्प्लिट हुँदैन तबसम्म वेट गर्नुपर्ने हुन्छ। स्क्यानिङ अझै जारी नै छ। ओके, यो मेरो स्क्यान भइसकेको छ र यदि फोटोलाई यहाँबाट फोटोको ब्राइटनेसलाई ती घटाउनु या बढाउनु यहाँबाट सक्नुहुनेछ। त्यसै गरेर कन्ट्रास्ट, त्यसै गरेर फोटोलाई रोटेट पनि गर्नु सक्नुहुनेछ र त्यसै गरेर यहाँनिर क्रप पनि गर्न सक्नुहुनेछ र म यो सबै बाई डिफल्टै म छोडिदिनेछु। त्यसैले म यहाँनिर सिम्पल यसमा सेभमा क्लिक गरेर यो स्क्यान गरेको फोटोलाई म सेभ गर्नेछु। ओके, त्यसपछि यहाँबाट कुन चाहिँ ड्राइभमा सेभ गर्न चाहनुहुन्छ यहाँबाट सेलेक्ट गर्नुहोस् र म सिम्पल डेस्कटपमा गर्न चाहन्छु त्यो त्यसैले म डेस्कटपमा सेलेक्ट गर्नेछु। त्यसपछि फाइल नेम यहाँनिर कुनै पनि नेम दिन सक्नुहुन्छ र म दिनेछु my photo. त्यसपछि सेभमा क्लिक गरेर सेभ गर्नुहोस्। केही क्षण वेट गर्नुहोस् र यो सेभ मेरो भइसकेको छ र म यसलाई केही क्षणको लागि क्लोज गरिदिन्छु र यो स्क्यान कम्प्लिट भइसकेको छ र त्यसैले म यहाँनिर डनमा क्लिक गर्नेछु। त्यसपछि यो सफ्टवेयरलाई पनि क्लोज गर्नेछु र मेरो यो स्क्यान भएको फोटोलाई म ओपन गर्नेछु।
र यो सही प्रकारले स्क्यान भएको छ। र यसरी नै आफ्नो फोटो, पिक्चर्स या कुनै पनि डकुमेन्टलाई सही तरिकाले स्क्यान गर्नु सक्नुहुनेछ। यदि यो भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् र आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ र यो भिडियो राम्रो लागेमा सेयर गरिदिनुहोस्। अब तपाईँ मेरो भेट अर्को एउटा यस्तै एक्साइटिङ ट्युटोरियलको साथमा हुने नै छ। त्यति बेलाको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.